यो मास्क कतिको सुरक्षित छ त्यो नागरिकले थाहा पाउनुपर्छ कि पर्दैन?
आज हेर्नुहोस्, एक महिनाभन्दा बढीदेखि यही मञ्चबाट कतिचोटि मैले भने प्लेन रोक, चाइनाको प्लेन रोक, जापानको रोक, कोरियाको रोक, नाका बन्द गर। यही मञ्चबाट मैले कति भने गरेनन्, हिजो आएर गरे। यिनलाई त खालि पैसा चुस्नु चाहिँ चिन्छ यो सरकारलाई, तपाईँलाई भने होइन, सरकारलाई भनेको, मन्त्रीहरूलाई भनेको। सङ्क्रमित कोरोना लागेको त मान्छे बिरामी नभनौँ, अफ डेफिनेटली छ, कोही शङ्कै छैन। इमिडिएट झिकाउनुहोस्, एक दुई होइन, लक्षौँको सङ्ख्यामा झिकाउनुहोस्। त्यो पैसा त्यति लाग्दैन, लाग्यो भने पनि यो वाइट बडी काण्डभन्दा पैसा कमै हुन्छ, 74 करोड भ्रष्टाचारभन्दा कमै हुन्छ, सुन काण्डभन्दा त्यो पैसा कमै हुन्छ, प्रधानमन्त्रीमाथि खर्च गरेर भन्दा त्यो कमै हुन्छ। त्यो जनताको लागि अब के गरिदिनु पर्यो? गर्नुको हामीलाई चाहियो किट चाहियो, दिनको 500 हजार टेस्ट गर्ने किट चाहियो। जो जान्छ नेपाली, मेरो अधिकार छ, म टेस्ट गरेर भन्न पाउनुपर्छ, किनभने त्यो रोगले मलाई समात्न सक्छ। यो होइन कि तिमीलाई ज्वरो आएकै छैन, तिमीलाई खोकी लागेको छैन भनेर त्यो पाउनु। अब त हाम्रो अधिकार हो, स्वास्थ्य अधिकार छ हाम्रो संविधानमा, संविधानमा स्वास्थ्य हाम्रो अधिकार छ। कुनै एक नेपालीले आएर तपाईँ कहाँ आएर टेस्ट गर भन्नु गर्न सक्नुपर्छ, गर्नै पर्छ, उपाय छैन तपाईँहरूलाई। गर्न हुन्न भनेदेखि त्यो संविधान खिलाफ हुन्छ। दुईटा कुरा मात्रै भन्नु छ यहाँ। पहिला कुरा, सरकारले अहिलेसम्म WHO protocol मात्रै भनिराखेको छ। डब्लुएचओले हिजो मात्रै के प्रोटोकल निकाल्छ भनेदेखि test, test and further test भनिदियो। अब टाइम लिमिट छैन भने मतलब हाम्रो यहाँ आइसकेको छ कोरोना भाइरस, हामी टेस्टै गर्न सकेका छैनौँ, किनभने टेस्टको किट हामीसँग छैन, पटक्कै छैन। अब हामीलाई यो मुख्य सरकारले जिम्मा के छ भने टेस्ट मगाउनुहोस्। हेर्नुहोस्, बाँसकोटा, हाम्रो बाँसकोटाजीले 74 करोडको भ्रष्टाचार गर्दाखेरि त्यो प्रकरणमा कुनै पनि किसिमको प्रक्रिया चलेको थिएन, चाहिएको थिएन, गर्यो। अब त्यस्तोमा केही नचाहिने, यहाँ हामीलाई जरुरी परिसक्यो यो मुलुकलाई इमिडिएटली हामीलाई टेस्टिङ गर्ने किट चाहियो। दिनको 100, 200, 300 टेस्ट गर्ने पर्छ, अझ हुन्छ भने 500 टेस्ट गर्नु पर्यो। र त्यो हामीसँग सीमित छ, 8, 10, 4, 5 जना मात्रै टेस्ट गरेका छन्। त्यो पनि एकदम डक्टरले सर्टिफाई गर्नुपर्ने, अनि तिनीहरूले चाहिँ ज्वरो आउनु भए पर्ने, अर्को के एक थोक हुनुपर्ने, WHO protocol. ए बाबा, प्रोटोकल भनेको त सर्वसाधारणको लागि हो, अब मुलुक हेरेर गर्नुपर्छ। हामी डब्लुएचओको नोकर होइनौँ, यो मुलुक डब्लुएचओको नोकर होइनौँ। उसले हामीलाई दिन्छ, एउटा प्रोटोकल दिन्छ, ठिक छ, हामी आफ्नो मुलुक अनुसार चल्नु पर्छ। हामीलाई किट चाहियो, सरकारले तत्काल किट चाहियो। 74 करोड चाहिँ तपाईँले चाहिँ भ्रष्टाचार गर्दाखेरि अगर तपाईँले चाहिँ कुनै किसिमको ऊ चाहिन्न, नियम चाहिन्न, कानुन चाहिन्न, तपाईँ इमिडिएट झिकाउन सक्नुहुन्छ। तपाईँ त्यो हाम्रो प्रिन्टिङ प्रेसको लागि जे जसरी पनि निकाल्न सक्नुहुन्छ। यो हाम्रो यत्रो समस्या परेको बेलामा चाहिँ सरकारको चाहिँ प्रक्रिया अगाडि बढाएको छ। के को प्रक्रिया अगाडि बढ्यो? आवश्यकता अनुसार हामी मगाउँछौँ भनिएको छ। कस्तो आवश्यक? कतिजना मान्छे मर्नु पर्यो? हामीलाई त चाहियो इमिडिएट किट। सरकारले इमिडिएट झिकाउनु पर्यो हजारौँको सङ्ख्यामा किट, जति पैसा पर्छ। हामीले प्रधानमन्त्रीको लागि यो राष्ट्रको हाम्रो ढुकुटीबाट ओपन हामी खुला गऱ्यौँ, जति पैसा दियौँ। कतिवटा भिआइपीहरू अध्यक्षहरूलाई चाहिँ अमेरिकासम्म पुऱ्यायौँ, हाम्रै पैसाबाट गएका छन्। त आज जनतालाई परेर उनले हामीलाई पैसा नभर्ने इमिडिएटली कति प्रक्रिया चाहियो हामीलाई? मान्छे किट हामीले त्यो जाँच गर्न पाइएन, दिनको 4 जना 5 जना जाँचेर कहीँ हुन्छ? संसारभरि लकडाउन भइसक्यो, हामी कहाँ कुन दिन लकडाउन हुनु मात्रै बाँकी छ। त्यसै सरकारलाई आज मेरो एकदम स्ट्रङ अनुरोध होइन, आदेश छ जनताको, तपाईँहरू इमिडिएट झिकाउनुहोस्, एक दुई होइन, लक्षौँको सङ्ख्यामा झिकाउनुहोस्। त्यो पैसा त्यति लाग्दैन, लाग्यो भने पनि यो वाइट बडी काण्डभन्दा पैसा कमै हुन्छ, 74 करोड भ्रष्टाचारभन्दा कमै हुन्छ, सुन काण्डभन्दा त्यो पैसा कमै हुन्छ, प्रधानमन्त्रीमाथि खर्च गरेर भन्दा त्यो कमै हुन्छ। त्यो जनताको लागि अब के गरिदिनु पर्यो? गर्नुको हामीलाई चाहियो किट चाहियो, दिनको 500 हजार टेस्ट गर्ने किट चाहियो। जो जान्छ नेपाली, मेरो अधिकार छ, म टेस्ट गरेर भन्न पाउनुपर्छ, किनभने त्यो रोगले मलाई समात्न सक्छ। यो होइन कि तिमीलाई ज्वरो आएकै छैन, तिमीलाई खोकी लागेको छैन भनेर त्यो पाउनु। अब त हाम्रो अधिकार हो, स्वास्थ्य अधिकार छ हाम्रो संविधानमा, संविधानमा स्वास्थ्य हाम्रो अधिकार छ।
कुनै एक नेपालीले आएर तपाईँ कहाँ आएर टेस्ट गर भन्नु गर्न सक्नुपर्छ, गर्नै पर्छ, उपाय छैन तपाईँहरूलाई। गर्न हुन्न भनेदेखि त्यो संविधान खिलाफ हुन्छ। स्वास्थ्यको अधिकार छ। यो चाहिँ नि यति जरुरी गम्भीर कुरा भइसकेको छ। नो मोर प्रक्रिया झिकाउनुहोस् इमिडिएटली, फास्ट ट्र्याकबाट जानुहोस्। जेमा पनि फास्ट ट्र्याक हुन सक्छ, यो पनि हुन सक्दैन। WHO को प्रोटोकल पछि कति हामी लुकेर बस्ने? अझ हिजो त उसले आफ्नो प्रोटोकल काटिसक्यो। के भन्थ्यो भने टेस्ट टेस्ट टेस्ट, सीमा तोकेन। अब पहिले सीमा तोकेको थियो, अहिले सीमा तोकेको छैन। टेस्ट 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 भनिसक्यो। अब चाहिँ कुनै सरकारको कुनै निकायले कुनै नेपाली गरेमा टेस्ट गर्न पर्छ, उपाय छैन। You have to do it. न त भनेदेखि अमर गिभ अस अ रिजन, किन नगर्ने? मलाई शङ्का लागेको छ, तपाईँलाई नलाग्ला, उसलाई नलाग्ला, मलाई शङ्का लाग्यो नि, मेरो अधिकार सही छैन गर्ने। त्यो तपाईँहरूले यो चाहिँ नि बुझ्नुहोस्, सारा मुलुकमा एभ्री नेपाली 3 करोड 1 नेपाली हामी जुन हाम्रो अधिकार छ टेस्टको लागि, कसैले रोक्न पाउँदैन हामीलाई, कसैले सीमित छ गर्दिन भन्न पाउँदैन। गर्यो भनेदेखि संविधानको खिलाफ हुन्छ त्यो, किन मेरो स्वास्थ्य मेरो अधिकार हो। त्यसैले अब तपाईँहरू सरकारलाई म यो भन्छु, जनताको तर्फबाट चेतावनी दिन्छु, तपाईँहरूले किट मगाउनु भएन तुरुन्तै, तथ्याङ्क कलेक्ट गर्न सक्नु भएन, कतिवटा यहाँ रोग यहाँ सङ्क्रमण भएको छ त्यो दिन सक्नु भएन भने एकैजना बुझ्नु, त्यो भन्न सक्नु भएन भनेदेखि जनता चाहिँ नि जनता आक्रोशित हुन्छ, नेपाली जनता चुप्प लाएर बस्छ। तर जब चाहिँ नि उठ्छ एकचोटि ऊ सडकमा उत्रिन्छ र सडकमा उत्रियो भनेदेखि सायद चाहिँ नि कसैको पनि भलो चाहिँ हुँदैन यहाँ। किनभनेदेखि अब हाम्रो अधिकारको हनन भइरहेको छ यहाँ, अधिकारको हनन। आज हेर्नुहोस्, एक महिनाभन्दा बढीदेखि यही मञ्चबाट कतिचोटि मैले भने प्लेन रोक, चाइनाको प्लेन रोक, जापानको रोक, कोरियाको रोक, नाका बन्द गर, यही मञ्चबाट मैले कति भने गरेनन्, हिजो आएर गरे। बुद्धि छैन यिनीहरूको।
तर भारत र चिनको त अझै भएको छैन नि त फेरि।
त्यति भन्छु नि, अझसम्म भारतको त उनीहरूको चाहिँ कटाउँ गएको, चिनको अहिले चिनमा त सङ्क्रमण त्यति छ नि त, चिनको नरोकेको कारण के? कारण के बताउँ? लाचारीपन, हामी नोकरशाही। चिन हो, हामी त कम्युनिस्ट हौँ नि त, हामीले चिनलाई कसरी चिराउने? चिनलाई कहाँ चिर्छ? चिनले हामीसँग यो भुसुनाले के मतलब छ? चिनले नै आफ्नो मान्छेलाई बाहिर जान रोकिराखेको छ, हामीलाई मद्दत चिनले गरेको छ। चिन त महान रहेछ, यी बरु कम्युनिस्टहरू यिनीहरूले बुझेका रहेछन् चिनको महानता। यिनलाई त खालि पैसा चुस्नु चाहिँ चिनसँग। यो सरकारलाई, तपाईँलाई भने होइन, सरकारलाई भनेको, मन्त्रीहरूलाई भनेको, पोलिटिकल पार्टीहरूलाई भनेको। तपाईँ त हुँदै, तपाईँ त कर्मचारी मान्छे, तपाईँ म कदर गर्छु। तर यो कुरा किन चाहिँ चाइनाको प्लेन चलायो? किनभने 2020मा त चिन आऊ बाउ आऊ बाउ आऊ बाउ भनेको थिए, आऊ हामीलाई खाऊ भन्ने कुरा भएको थियो। अब अहिले आएर चिन कसरी रोक्ने? अब हामी त कम्युनिस्ट, सबैको ठाउँमा कम्युनिस्ट, अरू बेला चाहिँ खाऊ भयो, कुरा त्यही नै हो। त्यसैले होल चाहिँ यो चाइना नरोकेको कारण चाहिँ नि यिनीहरू कसमा लाज मर्नु अवस्थामा पुगे। चिन कसरी रोक्ने? अब हामी त कम्युनिस्ट पो त, हामी त कम्युनिस्ट, अब पनि हामी चिनलाई चाहिँ रोक्नुहुन्छ। ए बाबा, चिन तिम्रो जाबो तिमीले बुझ्यौ कम्युनिजममा त चिन धेरै माथि पुगिसकेको छ। हामीले त्यो चिन बुझ्यौँ, तिमी सरकार, तिमी पोलिटिकल पार्टी जो तिमी नेता छौ तिमीहरूले बुझेनौ चिन कहाँसम्म पुगिसकेको छ। चिनले आफ्नो आजको स्ट्रक्चर देखायो, त्यो साइन्स उनीसँग, त्यो टेक्नोलोजी, त्यो स्ट्रेङ्थ आज जुन गरे। म यो च्यालेन्ज गर्छु, कुनै पनि सरकारको, कुनै संसारको सरकारले अहिलेको जुन चिनले नियन्त्रण गर्यो कसैले गर्न सक्दैन। यो म तपाईँलाई भन्छु, कसैले गर्न सक्दैन। यही कुरा अमेरिकामा फैलाएदेखि आज संसारमा फैलिन्थ्यो। चिन एउटै राष्ट्र छ आज जसले यो काम गर्न सक्यो। त्यो चिनको टेक्नोलोजीको महानता, साइन्टिफिक एडभान्सको महानता यो हामीले बुझ्यौँ। त्यो कम्युनिजमबाट आएको, त्यो हाम्रो यहाँको कम्युनिस्ट फटाहरू हेर्नु के गर्दैछन्। आज हामीले मान्छे मारे पनि के मुलाई मतलब छैन।
उहाँलाई हतार भयो अरे, जवाफ उहाँको चाहिएको छ।
अब तपाईँ त गएर किनमेल गरिहाल्नुहोस्, त्यो उहाँले चाहिँ किनमेल गर्न पठाउँछौँ हामीहरू। उहाँले पठाउनु किन भनेदेखि किनमेल गर्न पर्यो हाम्रो किट, त्यही किनमेल गर्दै उहाँलाई हामी छोड्यौँ, हुन्छ होइन? किनमेल गर्नुको लागि है, अर्कोलाई होइन नि, फेरि किनमेल गर्ने तपाईँले गएर। धन्यवाद। सङ्क्रमित कोरोना लागेको त मान्छे बिरामी नभनौँ, अफ डेफिनेटली छ, कोही शङ्कै छैन, तर त्यसले रोग देखाएको छैन। एचआइभी हुन्छ, एड्स लागेको हुँदैन। त्यस्तो कुरा चाहिँ याद गर्नुहोला। एचआइभी लाग्दैमा एड्स हुँदैन, तर त्यो मान्छेमा एचआइभी हुन्छ, त्यसलाई रोगी भन्न मिल्दैन, तर ऊ सङ्क्रमण चाहिँ हो। तर अहिले यहाँ रोग देखिया छैन, तर रोग कसरी देखियोस्?
85% त के रोग सामान्य रुगाखोकी लाएर ज्वरो आएर हराउँछ 85%लाई। त्यो 10-12%लाई मात्रै हो अलिक कडा हुने त। अब त्यो 10-12% पनि जाँच गर्न पठाउँदाखेरि जाँच गर्दैन अनि म के गरौँ? मैले पठाएको छु दुईजना त गर्दैनन् नि। Thank you.
भित्र छ र म सधैँ यति मेहनत गर्छु, एउटा एउटा व्यक्तिलाई कहिलेकाहीँ 1 घन्टासम्म काउन्सिलिङ गर्छु। र सबैभन्दा गाह्रो काम के रहेछ भन्दा जो शिक्षित छ त्यही शिक्षितलाई मैले चाहिँ यो बारेमा सम्झाउन सबैभन्दा गाह्रो छ। किन भन्दा 1 2 3 4 उसले गुगलदेखि लिएर सबै प्रश्नहरू गर्छ। यो प्रश्नको उत्तर दिँदा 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 कहिलेकाहीँ म यति थाक्छु कि थकित हुन्छु कि कसैले बोलाएको ठाउँमा म जान पनि कहिलेकाहीँ सक्दिनँ, यति थकित हुन्छु मेरो मेन्टली। किन भन्दाखेरि त्योभन्दा बढी एउटा बाढी आएको छ सामाजिक सञ्जालमा कि मैले त एकचोटि केसम्म अचम्म पऱ्यो भन्दा कोरोना भाइरस रुवाबासी भन्यो, के रहेछ रुवाबासी भनेको त्यहाँ भित्र हेरेको केही पनि छैन। भनेपछि मान्छे यत्तिकै तर्सिया छ, कोरोना छ अरे, अनि आएपछि चाहिँ के गर्न आयो भन्दा उही त हो नि डाक्टर साहब, मलाई उही त हो भने चाहिँ मैले बुझ्नुपर्ने भइसक्यो। कहिलेकाहीँ त टेकु भाइरस भनेर पनि आइदियो, के गर्न आयो टेकु भाइरस, किन त्यसले के देखाइरहेछ भन्दा एक त टेकुमा जाने, दोस्रो कुरा एउटा के चिज भाइरस हो भनेर त्यो खालको सम्झना लिएर आउने गरेछ। त्यही कारण ऊ मान्छे आफूलाई थाहा छैन के हो, तर उसले टेकु भाइरस भन्यो। दोस्रो कुरा मैले योभन्दा 1 महिना अगाडि पनि एउटा गुम्बामा 50 जना बच्चाहरू चाहिँ बिरामी भएर आएको देखेँ र उसले एउटै मात्र प्रश्न गर्यो, डाक्टर साहब त्यो एउटा चाइना भाइरस भन्ने छ नि हो, त्यो हो कि होइन भन्नुहोस् त भने। मैले के भने मेरो हातमा प्रमाण छ, इन्फ्लुएन्जा ए, यसलाई भन्छ रुगाखोकी भन्छ, साँच्चै हो? हो, साँच्चै हो? हो, 5चोटि हो भनेपछि देखिस् मैले भनेको थिएँ नि किन आत्तिको भने उसको त्यो 14 वर्षको एउटा बच्चा रहेछ, उसलाई देखाएको ऊ एकदम ढुक्क भएर बस्यो। भनेपछि मेरो भनाइ के छ भन्दाखेरि आफैमा हामी पूर्ण त छैनौँ, हामी सिक्नै पर्छ। किनभने कुनै पनि जहिले पनि एउटा प्रश्न गर्छ हामी के तयार छौँ भन्छ, संसारमा कुनै पनि देश तयार हुँदैन, किन भन्दाखेरि यसलाई बाजा बजाएर आउँदै आउँदैन। तर त्यो देख्ने बित्तिकै हामीले जुन एक्सन रियाक्सन दिनुपर्छ त्यो चाहिँ हामी त्यसको लागि तयार हुनुपर्छ जस्तो लाग्दछ।
हामी पाउँदैनौँ। उहाँले कुन मास्क कहाँबाट ल्याउनु भयो त्यो थाहा छैन, तर मैले त्यो मास्क देखाएको छैन। बजारमा त्यो हरियो मास्क हो कि निलो मास्क त्यो त छँदै छैन, कहीँ पनि छैन। सबै त्यो जफत गरे पनि त्यो कहीँ पनि पाइँदैन। हामीले पाउने मास्क भनेको कि यस्तो हो कि यस्तो हो। यो मास्क कतिको सुरक्षित छ त्यो नागरिकले थाहा पाउनुपर्छ कि पर्दैन? गाउँघरमा पाउने मास्क यही नै हो। गाउँघरमा मात्रै होइन, अहिले सहरमा पनि पाउने मास्क यही नै हो। यो मास्क कतिको सुरक्षित छ तपाईँ हामीलाई थाहा छ? छैन। यस्तो कुराहरूमा चाहिँ यो सानो कुरा होला तर महत्त्वपूर्ण कुरा छ। त्यसैले यो महत्त्वपूर्ण कुराहरू सरकारले आफै दोकानहरू सम्बन्धित निकायलाई लगाएर खोलिदिने र सरकारी निकायका जुन टेक्निकल स्वास्थ्य सम्बन्धी उपचार गर्ने अथवा त्यसको जाँच गर्ने जुन स्थानहरू छन् त्यो विश्वसनीय हुने र हाम्रो मुलुकमा चाहिँ कहाँ कहाँ छन् पिन पोइन्ट गरिदिनु पर्यो। यहाँ यहाँ जाँदाखेरि चाहिँ हामीले यो कोरोना भाइरस म कहाँ छ कि छैन भनेर शङ्का लागेपछि त जानु पर्यो नि। तपाईँले शङ्कै गर्नु पाउनुहुन्न भन्न पाउनुहुन्छ तपाईँलाई कोरोना भाइरस छैन भने शङ्का नगर्नुहोस् भन्न पाइन्छ? शङ्का हुन्छ। शङ्का हुँदाखेरि गाउँघरमा अथवा दूर दराजमा भएका नागरिक पनि नागरिक हुन्, उनीहरूको पनि स्वास्थ्य सम्बन्धी अधिकार छ। उनीहरू कहाँ जाने भनिदिनुहोस्, पिन पोइन्ट गरेर, यहाँ टेकु मात्रै होइन, पिन पोइन्ट गरेर भनिदिनुहोस् कहाँ कहाँ जानुपर्ने। सरकार विश्वासिलो बन्यो।